सबैजनामा नमस्ते। सिटिजन सेयर ब्रोकर लिमिटेडको दैनिक वित्तीय सचेतना तथा पुँजी बजार सचेतना कार्यक्रमको आज हामी 11औँ दिनमा छौँ। यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण लगानीकर्ता साथीहरू र हामीलाई सिटिजन सेयर ब्रोकर लिमिटेडको युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण लगानीकर्ता साथीहरूलाई हार्दिक स्वागत गर्दै म आजको सेसनलाई अगाडि बढाउन चाहन्छु। यो सेसन हामीले विगत 11 दिनदेखि हामीले कन्टिन्यू यसरी नै बेलुका 3:30देखि 4:30 बजीसम्म हरेक दिन क्यापिटल मार्केट रिलेटेड टपिकमा इन्फर्मेसनहरू सेयर गरिरहेका छौँ, नलेज सेयर गरिरहेका छौँ। यसबाट हाम्रो लगानीकर्ता साथीहरूलाई, सिटिजन सेयर ब्रोकर लिमिटेडका कस्टमरहरू लगायत अन्य लगानीकर्ता साथीहरूलाई चाहिँ इन्भेस्टमेन्ट प्लान गर्नको लागि अथवा आफ्नो इन्भेस्टमेन्ट डिसिजन लिन चाहिँ हेल्प भइरहेको होला भन्ने हामी आशा गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको लगानीकर्ताहरूलाई चाहिँ अलिकति वित्तीय ज्ञान दिएर, अलिकति नलेज सेयर गरेर चाहिँ आफ्नो विवेकपूर्ण इन्भेस्टमेन्ट चाहिँ लिन सक्नु भन्ने उद्देश्य हो। हामीले कुनै पनि एउटा स्टक रिकमेन्ड गर्ने अथवा बजार बढ्छ अथवा बजार घट्छ भनेर हामीले यकिन गर्ने हाम्रो चाहिँ कुनै पनि उद्देश्य होइन। हामीले जस्ट लगानीकर्ता साथीहरूलाई चाहिँ ज्ञान दिएर आफै इन्भेस्टमेन्ट डिसिजन लिन सक्नुहोस् र उहाँले लिएको इन्भेस्टमेन्ट डिसिजन चाहिँ अलिकति रिस्क मिनिमाइज गर्ने खालको होस्, रिटर्नलाई म्याक्सिमाइज गर्ने खालको होस् भन्ने हाम्रो उद्देश्य हो। यही क्रममा चाहिँ आज हामी 11औँ दिनमा छौँ। आजको दिनसम्म हामीले विभिन्न टपिकहरूमा छलफल गरिसकेका छौँ र आज हामी अलिकति फरक शीर्षकमा चाहिँ हामी आज यो सेसनमा चाहिँ हामीले कभर गर्नेछौँ। हामीले थ्योरिटिकल कुराहरू अनि टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने कुराहरू, अनि गएर हामी कति नयाँ नयाँ हाम्रो टर्मिनोलोजीको कुरादेखि लिएर हाम्रो क्यापिटल मार्केटमा अहिले कन्टेम्पोरेरी डेभलपमेन्ट भएका के के कुराहरू छन् भन्ने कुरासम्म चाहिँ हामी हिजोको सेसनसम्म छलफल गरेका थियौँ भने आजको सेसनबाट चाहिँ हामीले हजुरहरूलाई 3 दिनसम्म, आजदेखि आज, भोलि र पर्सि, यो 3 दिनमा चाहिँ हामीले अलिकति प्र्याक्टिकल कुरा गरौँ भन्ने हिसाबले चाहिँ हामी यो सेसनमा हामीले प्लान गरेका छौँ। आजको सेसन, भोलिको सेसन र पर्सिको सेसनमा चाहिँ हामीले तपाईँहरूलाई हाम्रो ट्रेड म्यानेजमेन्ट सिस्टम, जुन नेप्सेको ट्रेडिङ सेकेन्ड्री मार्केटमा ट्रेडिङ गर्ने प्लेटफर्म छ, टिएमएस भनेर भन्छौँ सर्टकटमा हामीले, ट्रेड म्यानेजमेन्ट सिस्टम, त्यहाँ चाहिँ कसरी काम हुन्छ, त्यसको अलिकति फङ्सनालिटीहरू के के छ, त्यहाँ भएका कुराहरू कति लगानीकर्ता साथीहरूलाई सबै फङ्सनको ज्ञान नभएको पनि हुनसक्छ अथवा युज गर्न नजान्नु भएको पनि हुनसक्छ अथवा स्टार्टै नगर्नु भएको लगानीकर्ता साथीहरूलाई पनि अलिकति सहयोगी भन्ने उद्देश्यले हामीले आजदेखि 3 दिनसम्मको सेसनमा चाहिँ टिएमएस रिलेटेड हामीले कन्टेन्टमा चाहिँ हामी छलफल गर्नेछौँ। यसमा चाहिँ हाम्रो अब टिएमएसमा के गर्न मिल्छ, त्यहाँभित्र के के फिचरहरू छ, कसरी अपरेट गर्ने टिएमएसलाई, हामीले अब सेकेन्डरी मार्केटमा बाई सेल गर्दाखेरि अर्डर प्लेस कसरी गर्ने, त्यहाँनिर अर्डर प्लेस गर्ने ठाउँमा पनि विभिन्न सेसनहरू हुन्छ, कुन सेसन कतिखेर युज हुन्छ भन्ने कुराहरूदेखि लिएर अरू फन्ड म्यानेजमेन्टको कुराहरू, त्यहाँ अलिकति फन्ड कोल्याट्रल लोड कसरी गर्ने, होइन, पेमेन्ट किनेको सेयरको पेमेन्ट कसरी गर्ने, अनि गएर आफूले लोड गरेको कोल्याट्रललाई फेरि रिफन्ड गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने भन्ने कुराहरूदेखि लिएर टिएमएस अकाउन्ट पनि हाम्रो रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुराहरू, विविध कुराहरूमा चाहिँ हामी अबको 3वटा सेसनमा चाहिँ यो टपिकमा चाहिँ हामी छलफल गर्छौँ। आजको सेसनमा चाहिँ म हजुरहरूलाई स्टार्टिङबाटै जान चाहन्छु। कतिलाई थाहा हुन पनि सक्छ र कतिलाई थाहा नहुन पनि सक्छ। हामी स्टार्टिङबाटै अगाडि बढौँ। त्यो हुँदाखेरि थाहा नभएको लगानीकर्ता साथीहरूलाई, लगानी गर्ने इच्छा राख्नुभएको साथीहरूलाई अथवा सेकेन्ड्री मार्केटमा गरौँ कि भनेर प्लान गर्नुभएको साथीहरूलाई पनि यो मटेरियल अलिकति हेल्पफुल हुन्छ। त्यो भएर हामी स्टार्टबाटै बेसिकबाटै जाउँ। आजको सेसनमा चाहिँ म हजुरहरूलाई टिएमएस को चाहिँ हामीले अकाउन्ट ओपन कसरी गरिन्छबाट चाहिँ हामी स्टार्ट गरौँ र त्यसपछि अकाउन्ट ओपन गरिसके पछाडि चाहिँ त्यसभित्रको फिचरहरू के के छ, कसरी युज गर्ने, हामी ट्रेड कसरी गर्ने, फन्ड कसरी लोड गर्ने, विथड्र गर्ने कुराहरू चाहिँ हामी बिस्तारै यो 3वटा सेसनमा चाहिँ हामी कम्प्लिट टिएमएसको बारेमा चाहिँ हामी छलफल गर्छौँ। आजको सेसनमा चाहिँ म सुरुमा चाहिँ हजुरलाई टिएमएसको साइट देखाउन चाहन्छु। त्यहाँ गएर हजुरलाई कसरी काम हुन्छ भन्ने कुरा चाहिँ म अब देखाउन चाहन्छु हजुरहरूलाई।
अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ एउटा हाम्रो यहाँ टिएमएसको एउटा यो लगइन गर्ने पोर्टल खुलेको छ यहाँनिर। यो चाहिँ तपाईँले अब कसरी खोल्ने भन्दा नर्मल्ली तपाईँ गुगलमा गएर मैले चाहिँ हाम्रै ब्रोकरको साइट खोलेको छु। यो सबै म्याक्सिमम् हाम्रो नेप्सेमा लिस्टेड भएका ब्रोकरहरू जति पनि नेप्सेबाट लाइसेन्स प्राप्त, सेबोनबाट लाइसेन्स प्राप्त ब्रोकरहरू हुनुहुन्छ, नर्मल्ली सबैहरूले म्याक्सिमम् ब्रोकरहरूले चाहिँ यही प्लेटफर्म टिएमएस प्लेटफर्ममा चाहिँ युज गर्नुहुन्छ। कति ब्रोकरहरूले आफ्नै पनि छुट्टै बनाउनु भएको छ भने धेरै म्याक्सिमम् ब्रोकरहरूले चाहिँ यही टिएमएसको नेप्सेकै टिएमएसको प्लेटफर्म युज गर्नुहुन्छ। यसमा चाहिँ हजुरले सुरुमा यो पेजमा जानको लागि चाहिँ फर्स्टमा तपाईँले गुगलमा गएर TMS91 भनेर सर्च गर्नुभयो भने फर्स्ट लिङ्कमै यो साइट युआरएल आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने यो साइट खुलिहाल्छ। हाम्रो यो चाहिँ ब्रोकर नम्बर हो 91 भनेको चाहिँ TMS 91 भनेर सर्चमा चाहिँ गुगलमा गएर टाइप TMS 91 भनेर क्लिक गर्नुभयो भने हजुरले यो साइट चाहिँ हाम्रो यो टिएमएसको लगइन गर्ने साइट खोल्नुहुन्छ। यसमा चाहिँ अब यहाँनिर चाहिँ युजर नेम, पासवर्ड अनि क्याप्चा हाल्ने ठाउँ छ, अनि तलपट्टि लगइन गर्ने ठाउँ, फर्गट पासवर्ड, न्यू रजिस्ट्रेसन भनेर छ। यसमा चाहिँ अलरेडी जसले टिएमएस खाता खोलिसक्नु भएको छ उहाँहरूले चाहिँ सिधै युजर नेम, आफ्नो क्लाइन्ट कोड के हो, युजर आइडी के हो, त्यसपछि पासवर्ड के हो, अनि यहाँनिर यहाँ देखाएको स्क्रिनमा देखाएको क्याप्चालाई टाइप गरेर लगइन गर्नुभयो भने खुलिहाल्छ। आज चाहिँ हामी लगइन गरेर भन्दा पनि पहिला चाहिँ त्यो लगइन गर्ने ठाउँसम्म पनि कसरी पुग्ने भन्ने विषयमा चाहिँ सुरुमा छलफल गरौँ। त्यसपछि त्यसभित्रको विभिन्न फिचरहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। त्यसलाई कसरी ह्यान्डल गर्ने, कसरी युज गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ बिस्तारै। अब यसमा चाहिँ तलपट्टि दुईवटा यहाँनिर फिचर छ, एउटा फर्गेट पासवर्ड भनेर छ, अर्को चाहिँ न्यू रजिस्ट्रेसन छ फिचर। यसमा चाहिँ फर्गट पासवर्ड भनेको चाहिँ मैले यो सुरुमा यो न्यू रजिस्ट्रेसनमा जानुभन्दा अगाडि चाहिँ यो फर्गट पासवर्ड भन्ने फिचर कति लगानीकर्ता साथीहरूलाई थाहा नभएको भएर जुन एक्जिस्टिङ लगानीकर्ताहरू, एक्जिस्टिङ कस्टमरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो टिएमएसको पासवर्ड बिर्सिएर त्यति पासवर्ड बिर्सिएकै कारणले गर्दाखेरि ब्रोकरमा कल गरिराख्नुपर्ने अथवा ब्रोकरमा भिजिटै गर्नुपर्ने अथवा इमेल गर्नुपर्ने, कुनै माध्यमबाट ब्रोकरलाई कन्ट्याक्ट गरेर मेरो पासवर्ड रिसेट गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुपर्ने अवस्था आइरहेको देखिन्छ हाम्रो अहिले नर्मल प्र्याक्टिसमा हेर्दाखेरि। उहाँहरूलाई यो फिचर थाहा भयो भने चाहिँ उहाँले एउटा टिएमएसको पासवर्ड रिसेटको लागि अथवा आफ्नो पासवर्ड बिर्सिएकै कारणले चाहिँ ब्रोकरमा कन्ट्याक्ट गरिराख्नु पनि पर्दैन। आफैले घरमै आफ्नै मोबाइलमा, आफ्नै ल्यापटपमा, आफ्नै डिभाइसमा चाहिँ आफैले पासवर्ड रिसेट गर्नु मिल्छ। त्यसको लागि चाहिँ यो फर्गट पासवर्डमा क्लिक गर्नुभयो भने यहाँ युजर नेम र इमेल आइडी र अनि क्याप्चा राख्ने ठाउँ आउँछ। हजुरलाई युजर नेम चाहिँ थाहा हुनुपर्छ। युजर नेम भनेको क्लाइन्ट कोड, तपाईँलाई ब्रोकर आइडी भनेर जुन ब्रोकर अकाउन्ट खोल्दाखेरि एउटा क्लाइन्ट कोड दिएको हुन्छ, त्यसलाई ब्रोकर अकाउन्ट नम्बर पनि भनिन्छ, क्लाइन्ट कोड पनि भनिन्छ, अथवा युजर आइडी जे भन्दा पनि त्यही नै हो। त्यो क्लाइन्ट कोड चाहिँ हजुरसँग आफ्नो क्लाइन्ट कोड चाहिँ हुनुपर्छ। यो तपाईँलाई ब्रोकर खाता खोल्ने बेलामा हजुरलाई इमेलबाट आएको हुन्छ। इनकेस तपाईँले त्यो पनि बिर्सिनुभयो भने चाहिँ पुरानो इमेल तपाईँले सर्च गर्नुभयो भने पुरानो इमेलमा चाहिँ एउटा यो भेटिन्छ। तपाईँले आफ्नो क्लाइन्ट कोड पत्ता लगाउन सजिलै छ, मेल आएको हुन्छ। मेल तपाईँले डिलिट गर्नुभएको छैन भने चाहिँ तपाईँको इमेलमै भेटिन्छ। क्लाइन्ट कोड राख्नु पऱ्यो र हजुरले आफ्नो ब्रोकर खाता खोल्ने बेलामा जुन इमेल आइडी दिनुभएको थियो, इमेल आइडी मिस्टेक चाहिँ हुनु भएन। इमेल आइडी मिस्टेक छ अथवा तपाईँले डिफ्रेन्ट इमेल आइडी चलाउन थाल्नु भएको छ पुरानो इमेल आइडी छोडेर भने चाहिँ मिलेन। तर तपाईँले त्यही जुन ब्रोकर खाता खोल्ने बेला जुन इमेल आइडी दिनुभएको थियो त्यही इमेल आइडी युज गरिरहनु भएको छ भने चाहिँ क्लाइन्ट कोड र इमेल आइडी राखेर हजुरले यहाँनिर स्क्रिनमा देखाएको क्याप्चालाई चाहिँ तपाईँले टाइप गरेर चाहिँ सबमिट गरिदिनु भयो भने तपाईँको इमेलमा पासवर्ड रिसेट भएको नोटिफिकेसन आउँछ र त्यहाँनिर तपाईँले पासवर्ड आफैले सेट गर्न मिल्छ। नयाँ पासवर्ड चाहिँ आउँदैन, हजुरलाई त्यहाँ रिसेट लिङ्क भनेर आउँछ। त्यो रिसेट लिङ्क गएर चाहिँ हजुरले चाहिँ आफैले पासवर्ड रिसेट गरेर मजाले फेरि टिएमएस लगइन गरेर त्यसपछिको फिचरहरू हजुरले आफूलाई के काम हो त्यो टिएमएसमा त्यो कामहरू गर्न सक्नुहुन्छ। यो चाहिँ फरवर्ड पासवर्डको मैले सानो कन्सेप्ट चाहिँ हजुरलाई कसैलाई थाहा छैन भने यो फिचर युज गरेर तपाईँले आफ्नो पासवर्ड बिर्सेको केसमा, टिएमएसको पासवर्ड बिर्सिनु भएको केसमा चाहिँ यो फिचर युज गरेर तपाईँले घरमै आफैले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले ब्रोकरमा रिक्वेस्ट गरिराख्नु पर्दैन। यो हजुरको लागि सजिलोको लागि मैले एउटा सानो कन्सेप्ट भनेको मात्रै हो, यो फिचर छ भनेर जानकारी गराएको मात्रै हो। अब त्यसपछि अब हाम्रो यहाँ तलपट्टि न्यू रजिस्ट्रेसन भनेर छ, अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ भनेर छ। यसबाट चाहिँ तपाईँले टिएमएस खोल्नको लागि चाहिँ हजुरले यो पनि अनलाइनबाटै आफूले घरबाटै यहाँबाट आफ्नो टिएमएस अकाउन्ट रजिस्ट्रेसन गर्न मिल्ने फिचर छ यो टिएमएसमा।
यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हजुरले न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यो न्यू रजिस्ट्रेसन क्लिक गरिसके पछाडि चाहिँ हजुरको यो यसरी पेज खुल्छ। यसमा चाहिँ हजुरको 6वटा पेज हुन्छ टोटल। यो 6वटा पेज चाहिँ सबै तपाईँले म्यानुअली भर्नु नै पर्ने हुन्छ। यसमा एस्ट्रिक लगाएको छ, रेड कलरमा एस्ट्रिक लगाएको चाहिँ कम्पलसरी फिल्ड हो, म्यान्डेटरी फिल्ड हो। यसमा हजुरले नभरिकन अगाडि बढ्न सक्नुहुन्न। यो भर्नु भएन भने चाहिँ तपाईँले अगाडि फर्दर अगाडि प्रोसिड हुँदैन तपाईँको एप्लिकेसन। र एस्ट्रिक नलागेको फिल्डमा चाहिँ तपाईँले नभर्दा पनि हुन्छ, इन्फर्मेसन छ भने भरिदिँदा राम्रो भयो। अब यसमा चाहिँ फर्स्ट पेजमा चाहिँ जनरल डिटेल्स भनेर छ। यो जनरल डिटेल्समा चाहिँ हजुरले यहाँ स्क्रिनमा देखिराख्नु भएको कुराहरू, अब यो रिफर्ड बाई भनेर चाहिँ यो कम्पलसरी फिल्ड होइन। रिफर्ड बाईमा क्लाइन्ट कोड राख भनेको छ। यो भनेको तपाईँलाई कसैले ब्रोकर नम्बर 91मा गएर खाता खोल्न त भनेर एक्जिस्टिङ यहाँको क्लाइन्टले चाहिँ भन्नुभयो भने कसले रिफर गरेको भनेर उहाँको क्लाइन्ट कोड थाहा छ भने चाहिँ राख्ने हो। खास यो फिचर चाहिँ यो कम्पलसरी छैन, छ भने राख्नुभयो हुन्छ, छैन भने यसलाई यत्तिकै ब्ल्याङ्क छोडिदिनु भने हुन्छ। त्यसपछि अर्को चाहिँ क्लाइन्ट टाइप भनेर छ। यो क्लाइन्ट टाइप चाहिँ भर्नुपर्छ, हजुरले एउटा सिलेक्ट गर्नुपर्छ, भर्नुभन्दा एउटा सिलेक्ट गर्नुपर्छ। अब यसमा कर्पोरेट, इन्डिभिजुअल र म्युचुअल फन्ड भनेर छ। नर्मल्ली अब हामी अब इन्डिभिजुअलकै गर्नुभएको भएर आज मैले एउटा स्याम्पलको लागि चाहिँ इन्डिभिजुअलै सिलेक्ट गरेँ। कर्पोरेट पनि, कर्पोरेट इन्टिटीहरूले पनि गर्न पाउनुभयो, म्युचुअल फन्डहरूले पनि गर्न पाउनुभयो। अहिलेको लागि चाहिँ एउटा स्याम्पलको लागि चाहिँ इन्डिभिजुअल नै सिलेक्ट गरौँ हामीले। अनि त्यसपछि मोबाइल नम्बर चाहिँ हामीले 10 डिजिटको mobile number, valid mobile number चाहिँ राख्नुपर्ने हुन्छ। यसमा मोबाइल नम्बर अलिकति थोरै तलमाथि गरियो भने चाहिँ त्यो पनि लिँदैन। यसलाई नम्बर अफ जुन डिजिट हुन्छ मोबाइल नम्बरको 10 डिजिटको हुन्छ, त्यो 10 डिजिट चाहिँ हाम्रो कम्पलसरी हुनैपर्ने हुन्छ। इक्जाम्पलको लागि एउटा 10वटा कुनै नम्बर राख्दा पनि भयो। सायद 10वटा पुग्यो होला। 10वटा नम्बर हजुरको कन्ट्याक्ट नम्बर के हो, यहाँ मैले चाहिँ अलिकति यतिकै यो ऱ्यान्डमली यतिको नम्बर राखेको छु। यसमा 10वटा डिजिट पुऱ्याएपछि लिने भएको हुनाले यसमा हजुरहरूले खोल्दै हुनुहुन्छ भने चाहिँ आफ्नो नम्बरै राख्नु होला। अनि यसमा अनलाइन र अफलाइन छ। अनलाइनमै अलरेडी डिफल्ट नै क्लिक छ, अनलाइन नै रहन दिने। अनि मेम्बर ब्रान्च भनेर छ, हाम्रो चाहिँ दुईवटा ब्रान्च भएको भएर हेड अफिस र काठमाडौँ र हाम्रो बुटोलमा पनि ब्रान्च भएको भएर यसो देखाएको हो। अब यसमा ब्रान्च थपिँदै गयो भने अरू ब्रान्चहरू पनि एड हुँदै जान्छ। अहिलेको लागि चाहिँ दुईवटा मात्र ब्रान्च भएको भएर दुईवटा ब्रान्च देखाएको हो। यसमा अब कुन ब्रान्चबाट खोल्न चाहनुहुन्छ भन्ने हो, होइन। बुटोल एरियातिरको रूपन्देही जिल्ला आसपासको लगानीकर्ताहरूले गर्दै हुनुहुन्छ भने बुटोललाई सिलेक्ट गर्नुभयो हुन्छ, होइन भने काठमाडौँ सिलेक्ट गर्नुभयो भने हुन्छ। अनि प्यान नम्बर भन्ने फिल्ड छ। यो प्यान नम्बर चाहिँ म्यान्डेटरी छैन, तर यसमा चाहिँ के एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि हामीले 5 लाखभन्दा अबोभको कारोबार ट्रान्जेक्सन, 5 लाख अबोभको ट्रान्जेक्सन गर्दैछौँ भने चाहिँ प्यान नम्बर चाहिँ म्यान्डेटरी हो। त्योभन्दा मुनिको कारोबार गर्नलाई चाहिँ प्यान नम्बर चाहिँदैन। अहिलेको केसमा चाहिँ 5 लाखभन्दा माथिको चाहिँ कारोबार गर्नलाई चाहिँ हाम्रो प्यान नम्बर चाहिँ म्यान्डेटरी हो। यो अहिले त खाता खोल्ने बेलामा म्यान्डेटरी फिल्ड नभएको भए पनि तपाईँले कारोबार गर्ने बेलामा चाहिँ पछि तपाईँले अर्डर नै प्लेस गर्न पाउनुहुन्न। तपाईँले 5 लाखभन्दा माथिको ट्रान्जेक्सन चाहिँ प्यान नम्बर छैन भने चाहिँ अर्डर प्लेस गर्नै दिँदैन, सिस्टमले नै अलाउ गर्दैन। त्यो भएर प्यान नम्बर छ भने यसमा पनि प्यान नम्बर राखिदिनु भयो हुन्छ आफ्नो प्यान नम्बर। छैन भने चाहिँ अब तपाईँ आइपिओ मात्रै हाम्रो प्राइमेरी मार्केटमा मात्रै लगानी गर्ने साथीहरू हुनुहुन्छ भने चाहिँ आइपिओ सेल गर्ने उद्देश्य मात्रै हो, अथवा 10-20 किता, 40-50 किता, 100 किता मात्रै इन्भेस्ट गर्ने उद्देश्यले गर्नुभएको हो भने प्यान नम्बर छैन भने पनि समस्या चाहिँ भएन। त्यसपछि इमेल आइडी छ। इमेल आइडीमा पनि आफ्नो भ्यालिड इमेल आइडी राख्नुपर्ने हुन्छ। अब यसमा मैले अहिले चाहिँ xyz@gmail.com भनेर लेखेँ, होइन। यसमा इमेल आइडी चाहिँ भ्यालिड इमेल आइडी राख्नु होला हजुरले खोल्ने बेलामा चाहिँ। यो फर्स्ट पेज जनरल डिटेल्सको इन्फर्मेसन भरिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। हाम्रो यहाँनिर ग्रिन टिक लगाउँछ, जुन तपाईँको त्यो फिल्ड कम्प्लिट भयो भन्नुको अर्थ चाहिँ यहाँनिर ग्रिन टिक लगायो, ग्रिन कलरमा टिक मार्क लगायो भने चाहिँ त्यो फिल्ड फर्स्ट पेज चाहिँ हाम्रो कम्प्लिट भयो, त्यहाँ कुनै कुरा पनि छुटेको छैन। तपाईँले के कुनै कुरा कम्प्लिट नगरिकन अगाडि बढ्नुभयो भने यहाँ रेड कलरको चाहिँ सम फिल्ड are missing भनेर केही भनेर एउटा नोटिफिकेसन आउँछ तपाईँहरूलाई। सेकेन्ड पेजमा चाहिँ इन्डिभिजुअल डिटेल्स छ। यसमा तपाईँको नाम अनि डेट अफ बर्थहरू, फादर नेम, मदर नेम यिनीहरू छ। यसमा हामी भर्दै जाउँ ऱ्यान्डमली। अब अहिले स्याम्पलको लागि चाहिँ अब हामीले एउटा मैले यत्तिकै नर्मल नामहरू राख्दै अगाडि बढ्छु। यसमा अहिले हाम्रो स्याम्पल मात्र भएको भएर यत्तिकै नम्बर राखेँ। अब डेट अफ बर्थमा एउटा कुनै डेट अफ बर्थ राख्नु पऱ्यो हजुरले। यो चाहिँ स्पेलिङ आफ्नो इन्ट्री गर्ने बेला चाहिँ स्पेलिङहरू चाहिँ ख्याल गर्नु होला। स्पेलिङ मिस्टेक भयो भने पछि तपाईँले सेयर सेल गरेको बेलामा ब्याङ्क एकाउन्टमा केवाइसीमा चाहिँ एउटा नाम अनि टिएमएस एकाउन्टमा चाहिँ अर्कै नाम भइदियो भने तपाईँको पैसा चाहिँ खातामा नजाने, जाँदैन, इरर आउँछ। तपाईँको हाम्रो सिस्टमबाट पेमेन्ट गर्दाखेरि चाहिँ तपाईँको खातामा पैसा नजान पनि सक्छ, अलिकति इरर आएको भएर पैसा नजान पनि सक्छ। त्यो भएर हाम्रो आफ्नो स्पेलिङहरू चाहिँ ब्याङ्क एकाउन्टमा, डिम्याट एकाउन्टमा जे छ त्यही नै राखिदिनु होला। अथवा नागरिकतामा के छ होइन, नेसनल आइडीमा के छ त्यही नै राखिदिनु होला। एउटै हुनुपर्छ डिम्याट एकाउन्ट, ब्याङ्क एकाउन्ट र टिएमएस एकाउन्टमा चाहिँ एउटै हुनुपर्छ। अब यो डेट अफ बर्थमा चाहिँ एउटा स्याम्पलको लागि कुनै एउटा 2051 साल साउन 1 गते भनेर राखौँ होइन। यो मैले एउटा स्याम्पलको लागि राखेको। अब यो बिएसमा राखेपछि एडीमा आफै आउँछ, एडीमा लेखिराख्नु पर्दैन। अनि यहाँनिर जेन्डर भनेको छ, जेन्डर चाहिँ मेल फिमेल के हो, अब मेलै राखेँ मैले अहिलेको लागि, एउटा सिलेक्ट गर्नु पऱ्यो होइन। अनि त्यसपछि फादर नेम, बुवाको नाम चाहिँ राखिदिनु पऱ्यो। यसमा चाहिँ आफ्नो बुवाको नाम के हो त्यो राख्नु पऱ्यो। अनि यसमा चाहिँ मदर नेम भनेको चाहिँ आफ्नो आमाको नाम राख्नु पऱ्यो। अनि त्यसपछि ग्रान्ड फादर नेम, हजुरबुवाको नाम चाहिँ के हो आफ्नो, त्यो राख्नु पऱ्यो। एउटा मैले स्याम्पलको लागि ऱ्यान्डमली यतिकै लेखेँ। अनि त्यसपछि चाहिँ यहाँसम्म साथै केही पनि नभए भएर मैले फास्ट फास्ट गइरहेको छु। त्यसपछि is NRN भनेको छ, एनआरएन भनेको चाहिँ अब नन रेसिडेन्ट मान्छे हो कि होइन भनेको हो। अब हो भने यस लाउनुपर्छ, होइन भने चाहिँ नो लाउनुपर्छ। नर्मल्ली नो नै हुन्छ, त्यो भएर एनआरएन होइन भनेर नोमा टिक लगाउने। अब is minor भनेर हाम्रो डेट अफ बर्थ 2051 साल राखिसकेपछि माइनर हुने कुरै भएन। माइनर हुनुको लागि चाहिँ 18 वर्ष मुनिको हुनुपर्छ। 18 वर्ष माथिको हो भने चाहिँ इज माइनरमा नो लगाउने, 18 वर्षभन्दा मुनिको हो भने चाहिँ यस लगाउने। फेरि माथि डेट अफ बर्थ चाहिँ 18 वर्षभन्दा माथिको राख्ने, तल यस लगाएर चाहिँ मिलेन। 18 वर्ष नपुगेको केसमा मात्र यसमा टिक लगाउनु पऱ्यो, पुगिसकेको छ भने नोमा टिक लगाउनु भयो हुन्छ। फेरि यसमा टिक लगाउने बित्तिकै फेरि गार्जियनको डिटेल्सहरू इन्ट्री गर्ने ठाउँमा आउँछ। त्यो भएर माइनर होइन भने चाहिँ माइनर नभएकोलाई चाहिँ नो, माइनर हो भने चाहिँ यस लगाउने। यस लगाइसकेपछि गार्जियन को छ, संरक्षकहरू को हो, उहाँको इन्फर्मेसनहरू पनि भर्नुपर्ने हुन्छ। नेसनालिटी नेपाल डिफल्ट नै छ, यसमा त्यो केही पनि चेन्ज गर्नु परेन। अनि नेसनल आइडी अहिले चाहिँ हाम्रो जुनसुकै ब्याङ्क एकाउन्टदेखि लिएर टिएमएस एकाउन्टसम्म हाम्रो नेपाल सरकारबाट जारी भएको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ कम्पलसरी भइसकेको हुनाले नेसनल आइडी पनि यहाँनिर कुनै एउटा नम्बर, नेसनल आइडी नम्बर कति हो त्यो नेसनल आइडी नम्बर चाहिँ यहाँ यो फिल्डमा भर्नुपर्ने हुन्छ। सिटिजनसिप नम्बर यसमा हाम्रो 10वटा डिजिट हुनुभएको भएले अब 10वटा डिजिटभन्दा बढी राखेको भएर लिएन यसमा। 10 डिजिटको जस भ्यालिड हुनु पऱ्यो, पाइदिए राख्दा चाहिँ लिँदैन। त्यसपछि सिटिजनसिप नम्बर पनि आफ्नो नागरिकता नम्बर कति हो, स्ल्यास छ ड्यास छ जे छ त्यही अनुसार राख्नु होला। मैले स्याम्पलको लागि राखेँ। त्यसपछि सिटिजनसिप इस्यु प्लेस भनेर चाहिँ कुन जिल्लाबाट नागरिकता जारी भएको हो त्यो कुरा राख्नु पऱ्यो। अहिले उदाहरणको लागि ल भापै राखौँ होइन। अनि त्यसपछि नागरिकता जारी मिति कहिले हो, issue date, citizenship issue date कहिले हो त्यो डेट राखिदिनु पर्ने हुन्छ। 2051 सालमा जन्मेको भनिसकेपछि 16 वर्ष पुगेपछि नागरिकता बनाउँदा पनि 2067-68 सालतिर चाहिँ नागरिकता बन्यो होला भन्ने एजम्सनले मैले यो राखेँ होइन। एडीमा आफै आउँछ बिएसमा राखिसकेपछि। म्यारिटल स्ट्याटस म्यारिड हो कि अनम्यारिड हो त्यो अनुसार एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। अब अहिले मैले म्यारिड नै राखेँ। 2051 सालमा जन्मेको मान्छेको बिहे भइसक्यो होला भन्ने एजम्सनमा एउटा यो एक्जाम्पल मात्रै है, यसमा फेरि धेरै अब नलिनु होला। स्पाउस नेम आउँछ, म्यारिड आएपछि हामीले स्पाउस नेम आफ्नो मेल राखेको छ भने आफ्नो श्रीमतीको नाम राख्नु पऱ्यो, फिमेल हो भने चाहिँ आफ्नो श्रीमानको नाम चाहिँ यहाँ कम्पलसरी राख्नुपर्ने हुन्छ, एउटा आफ्नो स्पाउसको नाम राख्ने। त्यसपछि चाहिँ अब सन नेम, डटर नेम, अब छोराछोरी जन्मिसकेको छ भने उहाँहरूको नाम पनि राख्दा भयो, कम्पलसरी छैन, तर कम्प्लिट केवाइसीको लागि चाहिँ छ भने भएको कुरा चाहिँ हामीले इन्फर्मेसन राखिदिनु पर्ने हुन्छ। यसमा अब सन छ भने सन, डटर छ भने डटर, जे छ त्यहीँ राखिदिनु। फादर नेम ल ससुरा बुवाको नाम, सासु आमाको नाम होइन, यो सबै राखिसकेपछि तलपट्टि अकुपेसन भनेर छ। यो सिलेक्ट अकुपेसनमा चाहिँ तपाईँको अब अकुपेसन के हो, पेसा के हो, यो चाहिँ जे हो त्यही राख्नुपर्ने हुन्छ। यसमा जे पाइ त्यही प्रोजेक्टले जे पाइ त्यही चाहिँ नसिलेक्ट गर्नु भएन, किनभने यो भनेको अलिकति हाम्रो सेबनको अथवा हाम्रो अब अरू जुन रेगुलेटरी बडीको रेगुलेसनमा चाहिँ अलिकति अकुपेसनको पाटोलाई चाहिँ अलिकति स्ट्रिक्टली हेर्ने भएको हुनाले यसमा तपाईँले एउटा अकुपेसन सिलेक्ट गर्नु होला, जुन अकुपेसनको एकदम जुन तपाईँको अलिकति इन्कम लेभल अलिकति लो लेभल इन्कम भएको अकुपेसन सिलेक्ट गर्नुभयो अथवा इन्कम तपाईँले महिनाको एनुअल इन्कम के भनेर एउटा सिलेक्ट गर्नुभयो, तर कारोबार गर्दाखेरि चाहिँ कारोबारको प्याटर्न चाहिँ अलिकति ठुलो लार्ज अमाउन्टमा कारोबार गर्नुभयो भने त्यहाँनिर अलिकति शङ्कास्पद देखिने भएको हुनाले तपाईँको जे हो एक्ज्याक्टली जे हो त्यही नै राखिदिनु होला। यसमा अब जे पनि हुनसक्छ, स्टुडेन्ट भने स्टुडेन्ट राख्न पाइयो, अब के छ यसमा यहाँ मिल्ने के छ, अब गभर्मेन्ट हो कि अब के हो, पब्लिक प्राइभेट सेक्टर कहाँ काम गर्नुहुन्छ त्यही राख्न पाइयो यसमा अकुपेसनमा। त्यसपछि बिजनेस, आफ्नै बिजनेस भने बिजनेस टाइप के हो भनेर सिलेक्ट गर्ने हो। अब प्राइभेट पब्लिक सेक्टर भनिसकेपछि अब काम गर्ने मान्छेको लागि बिजनेसमा सिलेक्ट गर्नु परेन। यहाँनिर तपाईँले बिजनेस भनेर राख्नु भएको थियो भने आफ्नो बिजनेस पर्सन भनेर राख्नुभएको थियो भने चाहिँ यहाँ बिजनेस सिलेक्ट पनि गर्नुपर्ने हुन्थ्यो। अब डेजिग्नेसन चाहिँ अब तपाईँ के पोस्टमा हुनुहुन्छ, त्यहाँ के मा चाहिँ काम गर्नुभएको छ, कोही अब सिनियर लेभलमा हुन सक्नुहुन्छ अथवा जुनियर लेभलमा हुन सक्नुहुन्छ होइन। अब स्टुडेन्ट हो भने स्टडी पढ्दै हुनुहुन्छ भन्ने बुझिन्छ। एउटा कुनै एउटा पोस्टेड इम्प्लोइ अथवा अफिसर लेभलको भनौँ न, अब अफिसर सिलेक्ट गरौँ। अनि कन्ट्याक्ट नम्बर अनि जुन राख्नुपर्छ त्यही राख्नुपर्ने हुन्छ। तपाईँसँग दुईवटा कन्ट्याक्ट नम्बर छ भने दुईवटै राख्न पनि पाउनुहुन्छ। फर्स्ट पेजमा एउटा राखिसक्यो हामीले, अर्को पनि छ भने हजुरले अर्को कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि अर्गनाइजेसन नेम, कुन अर्गनाइजेसनमा काम गर्नुहुन्छ तपाईँले, अर्गनाइजेसन नेम चाहिँ अब इक्जाम्पलको लागि एबिसी कम्पनी लिमिटेड भनेर राखौँ अहिले। अब यो चाहिँ तपाईँले कहाँ काम गर्ने संस्थाको नाम लेख्नुपर्ने भयो यसमा चाहिँ। अनि अर्गनाइजेसन एड्रेस चाहिँ कहाँ छ त्यो अर्गनाइजेसन, त्यसको एड्रेस कुपन्डोल भनेर राखेँ मैले अहिलेको लागि चाहिँ कुपन्डोल 10 ललितपुर। अब यो एड्रेस चाहिँ कम्प्लिट एड्रेस राखिदिनु होला। इम्प्लोइ आइडी चाहिँ अब कम्पलसरी छैन, इम्प्लोइ आइडी छ भने राख्नुभयो भने हुन्छ, यसलाई नराख्नु भयो भने खासै फरक परेन। तर यो अकुपेसन डिटेल्समा चाहिँ यसमा चाहिँ एक्ज्याक्ट जे हो त्यही नै राख्नुपर्ने हुन्छ। अनि फाइनेन्सियल डिटेल्स भनेर चाहिँ यसमा चाहिँ अब तपाईँको फाइनेन्सियल डिटेल्स चाहिँ के हो यहाँनिर चाहिँ अब तपाईँको यो पनि तपाईँको जे हो राख्नु होला, किनभने तपाईँले अहिले अप टु 5 लाख भनेर सिलेक्ट गर्नुभयो, तपाईँले वर्षमा चाहिँ 5 लाख करोडकै कारोबार गर्नुभयो अथवा 2-3 करोडकै कारोबार गर्नुभयो, तपाईँ त्यहाँनिर चाहिँ अलिकति सस्पिसियस देखिन पनि सक्छ होइन। त्यो भएर चाहिँ 5 लाखदेखि 10 लाखको डिटेल्स हो, फाइनेन्सियल डिटेल्स छ भने त्यति राखिदिनु होला, अथवा त्योभन्दा बेसी छ भने अब 10 लाखमा राखिदिनु भयो भने केही फरक पर्दैन। हामीले अघि प्यान नम्बर सुरुमा प्यान नम्बर नराखेको भएर चाहिँ यसलाई अप टु 5 लाखमै राख्नुपर्ने हुन्छ, किनभने प्यान नम्बर छैन हामीसँग। त्यो भएर हामीले 5 लाखभन्दा मुनिकै कारोबार गर्छौँ, हामीसँग त्योभन्दा धेरै फन्ड छैन, धेरै इन्कम छैन होइन, फाइनेन्सियल सोर्स त्यति धेरै छैन भनेर अप टु 5 लाख राख्न सकियो। अथवा तपाईँले अबभ 10 लाख, 5 टु 10 लाख पनि राख्न सक्नुहुन्छ, जे हो त्यति नै राखिदिनु होला। अनि इन्भल्भ इन्भेस्टमेन्ट कम्पनी भनेर छ, तपाईँको कुनै आफ्नो इन्भेस्टमेन्ट कम्पनी छ अथवा इन्भेस्टमेन्ट गर्ने उद्देश्यले कम्पनी खोल्नु भएको छ, तपाईँ त्यो कम्पनीमा इन्भल्भ हुनुहुन्छ भने चाहिँ यस लगाउनु पर्ने हुन्छ, छैन भने चाहिँ नलगाउने। यस लगाएपछि चाहिँ इन्भेस्टमेन्ट कम्पनीको डिटेल्सहरू पनि दिनुपर्ने हुन्छ हजुरले होइन, कुन के कम्पनी हो भनेर दिनुपर्छ, त्यो कम्पनीमा तपाईँको पोजिसन के छ भनेर दिनुपर्ने हुन्छ होइन। छैन भने चाहिँ नो लगाइदिनु होला, के गर्नै परेन। यति भइसकेपछि नेक्स्ट गरिसकेपछि हाम्रो सेकेन्ड पेज पनि सकियो। त्यसपछि थर्ड पेजमा जान्छौँ हामी, एड्रेस डिटेल्स भनेर छ। एड्रेस डिटेल्समा चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस, स्थायी ठेगाना र अहिलेको हालको ठेगाना टेम्पोररी एड्रेस चाहिँ के हो भनेर इन्फर्मेसन दिने हो। यसमा कन्ट्री नेपाल भइहाल्यो, स्टेट अब कहाँ कुन प्रोभिन्समा हो, प्रोभिन्स 3 इक्जाम्पलको लागि जिल्ला काठमाडौँ नै मानौँ होइन, म्युनिसिपालिटी पनि हाम्रो काठमाडौँ मेट्रोपोलिटन सिटी भयो होइन, अब काठमाडौँमै रहिरहेको छ भने अथवा यहाँ ललितपुर पनि सिलेक्ट गर्न सकियो हामीले। वार्ड नम्बर 10 राख्यौँ मानिलिउँ। स्ट्रिट टोलको चाहिँ टोलको नाम चाहिँ के हो, त्यहाँको टोलको त्यो एड्रेस त्यो ठाउँको लागि चाहिँ टोललाई के भन्छ भनेर टोलको नाम लेख्न सकियो। यो लेखिसकेपछि तपाईँको स्थायी ठेगाना जहाँ हो त्यही राख्नु पऱ्यो। अब इनकेस तपाईँ स्थायी ठेगाना बाहिर हो, यहाँ काठमाडौँ अहिले हालको ठेगाना चाहिँ काठमाडौँ हो भने चाहिँ त्यही अनुसार राख्नु पऱ्यो हजुरले। यहाँ प्रोभिन्स 1, 2, 3 कहाँ हो त्यो सेलेक्ट गरेर गर्नु होला। र यो स्थायी ठेगाना र हालको ठेगाना चाहिँ एउटै हो भने चाहिँ यहाँनिर तपाईँले टेम्पोररी एड्रेसमा चाहिँ सेम एज पर्मानेन्ट एड्रेस भनेर क्लिक गरिदिनु भयो भने टाइप गरिराख्नु पर्दैन, आफै आउँछ, तलपट्टि आफै आउँछ। यदि होइन भने चाहिँ फरक छ भने चाहिँ एड टेम्पोररी एड्रेसमा गएर तपाईँले फेरि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर अहिले कहाँ हुनुहुन्छ तपाईँ त्यो ठाउँ त्यहाँको नाम राखेर गर्न सक्नुहुन्छ होइन। अहिलेको लागि चाहिँ मैले सजिलोको लागि सेम एज पर्मानेन्ट एड्रेस चाहिँ गरेँ होइन। होइन भने चाहिँ एड टेम्पोररी एड्रेस एड गरेर गर्नु होला। यसलाई पनि नेक्स्ट गर्नुभयो भने हाम्रो थर्ड पेज पनि सकियो। अहिलेसम्म हामी तिनवटा पेजमा हाम्रो काम इन्फर्मेसन भरिसक्यौँ। त्यसपछि ब्याङ्क डिटेल्स भनेर आउँछ यहाँनिर। ब्याङ्क डिटेल्समा चाहिँ तपाईँको यसमा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। अलिकति सानो थोरै डिजिट अलिकति केही फरक भयो, एउटा जिरो छुट्यो अथवा एउटा सिङ्गल डिजिट छुट्यो भने पनि तपाईँको ब्याङ्कको अकाउन्ट नम्बर अथवा ब्याङ्क सिलेक्ट गर्ने बेलामा, ब्रान्च सिलेक्ट गर्ने बेलामा चाहिँ मिस्टेक ब्याङ्क सिलेक्ट गरेर राख्नुभयो भने पनि तपाईँको मैले अघि भने जस्तै तपाईँले अब आइपिओ परेको सेयरहरू सेल गर्दै हुनुहुन्छ अथवा आफूसँग भएको सेयर सेल गर्नुभयो, सेल गरिसकेपछि तपाईँ T+2 मा सेटलमेन्ट भएपछि तपाईँको खातामा ब्याङ्क खातामा पैसा जान्छ, हामी पैसा पठाउँछौँ। त्यो पैसा पठाउने बेलामा चाहिँ यो ब्याङ्क एकाउन्ट डिटेल्स मिलेन, अलिकति रङ इन्फर्मेसनहरू राख्नु भएको छ खाता खोल्ने बेला भने चाहिँ तपाईँको त्यो पैसा चाहिँ टाइमली जानु नजाने चान्स चाहिँ अलिकति हाई हुन्छ, जाँदैन, सियोरै जाँदैन, मिलेन भने त कसरी जाओस् र होइन। त्यो भएर यो कुन ब्याङ्कमा हो, अब सिटिजन ब्याङ्कमा भनेर सिलेक्ट गरौँ इक्जाम्पलको लागि, कुन ब्रान्चमा छ होइन, कुपन्डोल ब्रान्च राखेँ। अनि यो अकाउन्ट टाइपमा चाहिँ अब तपाईँको नर्मल्ली हाम्रो यहाँ धेरैवटा अकाउन्ट टाइप भयो भने ट्रान्जेक्सनल भनेर सिलेक्ट गर्ने हाम्रो प्याटर्न छ। यसमा तपाईँले ट्रान्जेक्सन अथवा सेभिङ अकाउन्ट भनेर सिलेक्ट गर्नुभयो भने हुन्छ। अहिले मैले ट्रान्जेक्सनल अकाउन्ट भनेर अब हामी ट्रान्जेक्सन भइराख्ने भएको अकाउन्टलाई ट्रान्जेक्सनल अकाउन्ट भनेको हो होइन, सजिलोको लागि। अनि अकाउन्ट नम्बर चाहिँ कति हो अकाउन्ट नम्बर, त्यसमा चाहिँ तपाईँले भ्यालिड अकाउन्ट नम्बर चाहिँ हजुरले एउटा राख्नुपर्ने हुन्छ। मानिलिउँ 037 अब 01 1 2 3 4 5, एउटा केही नम्बर भनौँ न, अब 15-16 डिजिटको कति डिजिटको नम्बर छ, जति छ अकाउन्ट नम्बर तपाईँलाई ब्याङ्क खाता खोल्दा जे अकाउन्ट नम्बर दिएको छ त्यो अकाउन्ट नम्बर चाहिँ राख्नु होला। यो चाहिँ करेक्ट हुनुपर्छ, थोरै पनि मिस्टेक भयो भने तपाईँको पेमेन्ट आउने बेलामा चाहिँ समस्या आउँछ। त्यसपछि यसलाई पनि नेक्स्ट गरियो। नेक्स्ट गरिसकेपछि हाम्रो चारवटा पेज सकिसक्यो। चारवटा पेज भरेर सकिसकेपछि अब हामी डिपोजिटरी डिटेल्स भनेर छ। यो भनेको चाहिँ तपाईँको डिम्याट एकाउन्ट नम्बर, बिओआइडी भनेर छ, यो चाहिँ डिम्याट एकाउन्ट नम्बर हो। यो डिम्याट एकाउन्ट नम्बर त्यसमा पनि तपाईँले 16 डिजिटको डिम्याट एकाउन्ट नम्बर हुन्छ। 16 डिजिटको डिम्याट एकाउन्ट नम्बर चाहिँ एक्ज्याक्ट जे हो त्यही नै राख्नुपर्ने हुन्छ। र यसमा तपाईँले मिस्टेक डिम्याट एकाउन्ट नम्बर राखियो अथवा रङ हामीले राखियो अथवा कम्प्लिट राखिएन भनौँ न, जिरो कम भयो अथवा बढी भयो, केही मिस्टेक भयो भने चाहिँ अब 16 डिजिटभन्दा तलमाथि भयो भने त सिस्टमले लिँदैन, तपाईँको डिम्याट एकाउन्ट भ्यालिड भएन भन्छ होइन। अब मैले ऱ्यान्डमली 130117000 अब यत्तिकै अब मैले धेरै राखेँ भने सिस्टमले लिँदैन, किनभने म्याक्सिमम् लेन्थ भनेको 16वटा हो भन्छ यसले होइन। यसमा 16 डिजिटकै राख्नुपर्ने हुन्छ। 16 डिजिटको राख्दाखेरि तपाईँले अलिकति केही तलमाथि भयो, अङ्क तलमाथि भयो, मिस्टेक भयो भने त्यहाँनिर समस्या आउनसक्छ। कतिखेर समस्या हुन्छ भन्दाखेरि तपाईँले किनेको सेयर चाहिँ तपाईँको खातामा T+2मा सेटल भएपछि खातामा सेयर हाल्छौँ हामीले T+2मा, त्यो सेयर हाल्ने बेलामा पनि तपाईँको खातामा सेयर नजान सक्छ, जाँदैन भनौँ न, मिस्टेक भयो भने जाँदैन। त्यसको लागि त्यतिखेर चाहिँ इस्यु हुने भएको हुनाले डिम्याट एकाउन्ट नम्बर पनि तपाईँको जे हो एक्ज्याक्टली त्यही नै राखिदिनु होला। यसलाई बरु दुई तिन पटक क्रस चेक गरेर राख्नुभयो भने राम्रो हुन्छ। अब यहाँ चाहिँ एउटा मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि डिम्याट एकाउन्टको केस फिल्डमा चाहिँ हामीले त्यो डिम्याट एकाउन्टबाट चाहिँ अरू कुनै ब्रोकरमा अलरेडी टिएमएस एकाउन्ट खोलिसकेको छौँ भने चाहिँ त्यही डिम्याट एकाउन्ट युज गरेर फेरि नयाँ ब्रोकरमा टिएमएस खाता खोल्न चाहिँ मिल्दैन। तपाईँले यहाँनिर पनि एउटा टिएमएस मैले एउटा मानिलिउँ अलरेडी टिएमएस भएको अकाउन्ट खोलिसकेको, अर्को ब्रोकरमा खोलिसकेको अकाउन्ट राख्यौँ भने चाहिँ के भन्छ एकचोटि हेरौँ है त। ल, एउटा मैले यो अकाउन्ट राखेँ, यो राखेर मैले नेक्स्ट गरेँ भने चाहिँ यहाँनिर सायद यो अलि भएन जस्तो छ। तपाईँको चाहिँ अलरेडी यो चाहिँ म अर्कोमा खोलेको रहेनछ, त्यो भएर लियो होइन। तपाईँले अलरेडी डिम्याट खोलेको, सरी, टिएमएस खोलिसकेको डिम्याट एकाउन्ट राख्नुभयो भने चाहिँ तपाईँको अलरेडी अर्कोमा चाहिँ ब्रोकरमा चाहिँ डिम्याट छ भनेर म्याप भयो भनेर चाहिँ तपाईँलाई यसले नोटिफाई गर्छ। त्यो भए हुनाले एउटा डिम्याटबाट चाहिँ हामीले एउटा मात्रै ब्रोकर खाता खोल्न सकिन्छ, दुईवटा ब्रोकर खाता खोल्न सकिँदैन। अब दुईवटा डिम्याट छ भने चाहिँ दुईवटा डिफ्रेन्ट दुईवटा ब्रोकरमा चाहिँ टिएमएस खाता खोल्न पाइयो, छैन भने चाहिँ एउटै डिम्याटबाट गर्ने चाहिँ पुरानो ब्रोकरमा त्यहाँबाट रिलिज गराएर आफ्नो डिम्याट एकाउन्टलाई त्यो ब्रोकर टिएमएस एकाउन्टलाई रिलिज गराउन सकिन्छ अथवा त्यहाँ आफ्नो टिएमएसलाई डिएक्टिभ गर्न सकिन्छ। टिएमएस क्लोज गरेर यता आएर हामीले फेरि खोल्न चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ मैले भन्न खोजेको कुरा यति मात्रै हो कि एउटा डिम्याट एकाउन्टबाट ब्रोकर खाता चाहिँ टिएमएस एकाउन्ट चाहिँ एउटा मात्रै खोल्न मिल्छ भन्ने कुरा हो। डिम्याट एकाउन्ट राखिसकेपछि हाम्रो यो मनी लन्ड्रिङ प्रिभेन्सन भनेर एउटा सेक्सन छ। यो सेक्सनमा चाहिँ तपाईँलाई विभिन्न क्वेसनहरू छ। यो क्वेसनमा चाहिँ यस र नो चाहिँ टिक लगाउनु पर्ने हुन्छ। अब are you a politician or high ranking official भनेको छ होइन। यो भनेको तपाईँ राजनीतिक कर्मी अथवा उच्च पदस्थ व्यक्ति हो भनेर सोधेको हो। हो भने यस, होइन भने चाहिँ नो लगाउनु पऱ्यो होइन। अब यहाँ अहिले तपाईँ नोमै टिक लगाउँ। अनि यसपछि फेरि तपाईँको पोलिटिसियन र हाई ऱ्याङ्किङ अफिसरसँग सम्बन्धित हुनुहुन्छ, तपाईँको कोही रिलेटिभ अथवा फ्यामिली मेम्बर राजनीतिमा हुनुहुन्छ अथवा हाई उच्च पदस्थ व्यक्तिमा हुनुहुन्छ भनेर सोधेको हो यो होइन। हुनुहुन्छ भने यस, होइन छैन भने चाहिँ नो लगाउनु पऱ्यो। अनि do you have a beneficiary भनेको छ। तपाईँको यो भनेको भन्दाखेरि चाहिँ do you have a beneficiary भनेको तपाईँ भनेको चाहिँ तपाईँले आफू टिएमएस चाहिँ तपाईँले आफूले नचलाएर त्यसको कारोबार तपाईँले आफूले कारोबार तपाईँको नामबाट कारोबार तपाईँले नगरेर अरू कोही व्यक्तिले गर्दै हुनुहुन्छ अथवा तपाईँ जस्तै उदाहरणको लागि अब मैले मेरो आमाको अथवा हजुरआमाको टिएमएस खाता खोल्दैछु भने होइन, उहाँले आफूले त चलाउनुहुन्न टिएमएस एकाउन्ट, त अलिक टेक्नोलोजी फ्रेन्डली हुनुहुन्न अथवा उहाँलाई सेयरको नलेज छैन भने चाहिँ उहाँको टिएमएस युजर चाहिँ मैले युज गरिरहेको छु, मेरो फ्यामिली मेम्बरको अथवा मेरो सानो बच्चाहरूको मैले युज गरेको भने चाहिँ त्यो चाहिँ बेनिफिसियरी चाहिँ म भएँ, किनभने त्यसबाट मैले नाम दिइरहेको छु नि त होइन। मैले उहाँको नामबाट मैले कारोबार गरिरहेको छु अथवा उहाँको नामबाट उहाँको नामको डिम्याट एकाउन्टबाट मैले आइपिओ भरिरहेको छु अथवा मैले सेल गरेको छु, त्यस्तो केसमा छ भने चाहिँ यस नो लगाउने हो। अहिले पनि म आफूले आफ्नो आफैले खोल्दैछु भने चाहिँ नो लगाउनु पऱ्यो होइन। अनि त्यसपछि यसमा चाहिँ तपाईँले पास्टमा चाहिँ कुनै उमा कसुरहरूमा अथवा कुनै अपराध जन्यमा चाहिँ दण्डित भएको छ भनेर सोधेको यो भनेको चाहिँ होइन। यसमा चाहिँ छ भने यस, छैन भने नो होइन। अब यसमा यस नोको मात्रै कुरा हो, छ भने यस, छैन भने चाहिँ नो भनेर तपाईँले टिक लगाइसकेपछि यो मनी लन्ड्रिङको फेसको यो पेज पनि सकियो। यसपछि नेक्स्ट गर्नुभयो भने तपाईँ लास्ट सेकेन्ड लास्टमा गयौँ हामी। यहाँनिर चाहिँ तपाईँको विभिन्न डकुमेन्टहरू चाहिँ अपलोड गर्ने ठाउँ आउँछ। यसमा पनि तपाईँले एस्ट्रिक लगाएको, रेड कलरको एस्ट्रिक लगाएको ठाउँलाई चाहिँ कम्पलसरी भर्नै पऱ्यो। त्यो बाहेक अरू ठाउँमा पनि तपाईँले इन्फर्मेसन अपलोड चाहिँ गर्न सक्नुहुन्छ। यसको क्राइटेरिया भनेको चाहिँ म्याक्सिमम् 5 MB सम्मको फाइल चाहिँ साइज, 5 MB size भएको सम्मको फाइल चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यसमा अब हामीले यहाँ जे जे एस्ट्रिक लगाएको छ अनि अहिले त्यही नै भर्दा पनि हुन्छ, त्यही अपलोड गर्दा पनि हुन्छ। अब यसमा सुरुमा चाहिँ नेसनल आइडी कार्ड भन्छ। अब नेसनल आइडी कार्ड चाहिँ कम्पलसरी गरेको भएर तपाईँसँग नेसनल आइडी कार्डको कार्ड या स्क्यान कार्डलाई स्क्यान गर्नुभयो भने हुन्छ। अहिले त हाम्रो कार्ड डाउनलोड गर्न मिल्ने फिचर पनि छ, त्यही कार्ड डाउनलोड गरेर अपलोड गर्नुभयो भने हुन्छ। यहाँनिर तपाईँले अपलोडमा गएर फाइल सिलेक्ट गरेर मैले अहिले उदाहरणको लागि चाहिँ एउटा स्याम्पलको लागि चाहिँ यहाँ स्याम्पल इमेजहरू राखेको छु, त्यही स्याम्पल इमेज चाहिँ मैले सिलेक्ट गर्छु। यसरी सिलेक्ट गरेँ भने नेसनल आइडी चाहिँ यहाँनिर सिलेक्ट भयो भन्ने बुझ्यो होइन। अब यहाँ तपाईँले अपलोड गरेको फाइल चाहिँ नेसनल आइडी हो कि होइन भनेर यहाँनिर भ्यूमा गएर हेर्दा पनि सक्नुहुन्छ, ओपन गरेर हेर्न पनि मिल्छ। यहाँ यो आँखाको चित्रमा गएर हेर्न पनि सक्नुहुन्छ। इनकेस मिस्टेक भएको छ भने यो डिलिट अप्सनलाई थिचेर तपाईँले फेरि रिअपलोड पनि गर्न मिल्छ। यसमा तपाईँको जेपिजी, जेपिइजी अनि पिडिएफ फर्मेट चाहिँ सपोर्ट गर्छ भनेर यहाँनिर तल पनि लेखेको हुन्छ। जुन फर्मेट जे जे फर्मेट सपोर्ट गर्छ भनेको छ त्यसमध्ये कुनै एउटा फर्मेटमा तपाईँले फाइललाई स्क्यान गरेर आफ्नो डकुमेन्टलाई स्क्यान गरेर चाहिँ अपलोड गरिदिनु होला। अनि त्यसपछि अर्को चाहिँ selfie with carrying any government issued ID भनेको छ। यसमा चाहिँ तपाईँले तपाईँको नागरिकता, नेसनल आइडी अथवा लाइसेन्स होइन के छ, गभर्मेन्टले इस्यु गरेको कुनै आइडीलाई चाहिँ भ्यालिड आइडीलाई चाहिँ समातेर त्यो आइडीमा भएको कन्टेन्ट पनि क्लियरली देखिने र आफ्नो फेस पनि क्लियरली देखिने गरेर एउटा सेल्फी खिचेर चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ होइन। यसमा नि अहिले इक्जाम्पलको लागि एउटा कुनै फाइल अपलोड गरौँ। यो चाहिँ मैले अलरेडी अपलोड गरेको फाइल भएको भएर चाहिँ अपलोड गर्न दिएन, त्यही नामको फाइल चाहिँ अपलोड गर्नु दिँदैन, नयाँ नाम हुनुपर्छ। तपाईँले फाइललाई सेभ गर्ने बेलामा चाहिँ आफ्नो डिभाइसमा सेभ गर्ने बेलामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नाम लेखेर चाहिँ सेभ गर्नु होला। एउटै नामको फाइल चाहिँ दुई पटक चाहिँ अपलोड गर्न पाइँदैन यसमा चाहिँ। अनि अर्को सिटिजन सर्टिफिकेट छ। सिटिजन सर्टिफिकेट पनि यसै गरी तपाईँले एउटा कुनै आफ्नो तपाईँले सिटिजनको फोटो सरी स्क्यान गरेर राख्नुभएको फाइललाई चाहिँ सिलेक्ट गरेर अपलोड गर्नुभयो भने चाहिँ यसमा पनि। अनि अर्को चाहिँ हाम्रो स्क्यान कपी ब्याङ्क डिटेल्स भनेको छ। ब्याङ्क डिटेल्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो के यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले जुन अगाडि ब्याङ्क डिटेल्सको इन्फर्मेसन राख्नुभएको हुन्छ त्यो चाहिँ हामीले पनि एकचोटि यहाँबाट अप्रुभ गर्ने बेलामा, ब्रोकरले अप्रुभ गर्ने बेलामा नि क्रस चेक गरेर मात्रै अप्रुभ गरौँ भन्ने उद्देश्यले चाहिँ तपाईँको मोबाइल ब्याङ्किङमा तपाईँको नाम र ब्याङ्क एकाउन्ट मात्रै देखिने गरेर स्क्रिनसट गरेर त्यसलाई क्रप गरेर अरू ब्यालेन्सहरू केही पनि देखाउनु परेन, तपाईँको ब्याङ्क एकाउन्टमा भएको नाम र ब्याङ्क एकाउन्ट नम्बरको डिटेल्स मात्रै देखिने गरेर स्क्रिनसट गरेर अपलोड गर्नुभयो भने हुन्छ। अथवा चेकमा पनि हुन्छ, नाम र अकाउन्ट नम्बर भइहाल्छ, चेकको फोटो खिचेर अपलोड गरिदिनु भए पनि हुन्छ। यसमा अहिले स्याम्पलको लागि एउटा मैले के अपलोड गरेँ, यसरी अपलोड गर्नु पऱ्यो। त्यसपछि अब हाम्रो अघि सुरुमा हामीले माइनर सिलेक्ट गरेका थिएनौँ, त्यो बाबतले माइनरको इन्फर्मेसन चाहिँ राख्नु परेन। अब माइनर केस थियो भने चाहिँ माइनरको बर्थ सर्टिफिकेट पनि राख्नु पर्थ्यो, गार्जेनको सर्टिफिकेट, सरी गार्जेनको सिटिजनसिप, अनि माइनरको चाहिँ बर्थ सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ, अनि नेसनल आइडी राख्नुपर्ने हुन्छ होइन। त्यो कुराहरू चाहिँ माइनर केसमा चाहिँ माइनरको इन्फर्मेसन पनि भर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब प्यान छ भने प्यान पनि अपलोड गर्न सक्नुहुन्छ, प्यानको स्क्यान कपी। अर्को सिग्नेचर भयो, यो चाहिँ तपाईँले आफूले आफ्नो साइन चाहिँ एउटा पेजमा ब्ल्याङ्क पेपरमा गरेर त्यो पेजलाई चाहिँ त्यो साइनलाई चाहिँ स्क्यान गरेर यहाँनिर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ जेपिजीमा मात्रै सपोर्ट गर्छ। मैले यो सबै जेपिजी चाहिँ पहिला अपलोड एकचोटि गर्छु एकचोटि। त्यसपछि चाहिँ यहाँनिर चाहिँ यसलाई मैले सिटिजनसिपमा चाहिँ पिडिएफ सपोर्ट गर्दो रहेछ, यसमा मैले पिडिएफ अपलोड गर्छु। यसलाई अपलोड गरेँ। यहाँनिर चाहिँ जेपिजी मात्र चाहिने भएको हुनाले यसमा चाहिँ मैले स्याम्पल 2 होला सायद, स्याम्पल 2 पनि लिएन, 1 ओके। यहाँनिर यहाँ चाहिँ अब डिफ्रेन्ट नाम चाहिन्छ भनेको थियो। मेरो यहाँ फोल्डरमा चाहिँ थोरै लिमिटेड भएको भएर चाहिँ यहाँ अपलोड गर्न दिएन। यसरी त अब तपाईँले बुझिहाल्नुभयो कसरी अपलोड गर्ने भन्ने कुरा मात्रै हो। अनि यहाँ पासपोर्ट साइज फोटो पनि जेपिजी फर्मेटमा चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। यो सबै अपलोड गरिसकेपछि चाहिँ नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँ यहाँनिर चाहिँ हाम्रो रेड कलरको आयो। जुन अघि मैले अघि भनेको थिएँ तपाईँहरूलाई कम्प्लिट भएन भने चाहिँ रेड कलरमा यसरी आउँछ भनेको थिएँ। हाम्रो दुईवटा फाइल चाहिँ अपलोड गर्न सकेनौँ त्यहाँनिर अघि, त्यो अब रेडमा यसरी आयो। त्यहाँ दुईवटा अपलोड गरिसकेपछि यो ग्रिनमै आउँछ। अनि लास्टमा चाहिँ तपाईँको युजर एग्रिमेन्ट भनेर आउँछ। युजर एग्रिमेन्टमा चाहिँ तपाईँको यहाँ सबै इन्फर्मेसनहरू, तपाईँको के के तपाईँले पालना गर्नुपर्ने नियमहरू के के हो होइन, ब्रोकर र तपाईँ बिच भएको सम्झौताहरूका बुँदाहरू के के प्रावधानहरू छ भनेर यहाँ सबै इन्फर्मेसन आएको हुन्छ। त्यो सर र यो पढ्नुभयो भने हुन्छ। यहाँनिर मैले नाम चाहिँ ऱ्यान्डमली यो नाम राखेको भएर चाहिँ यहाँ यस्तो आएको हो। यसमा चाहिँ तपाईँको इन्फर्मेसन जे हो त्यही राखेको चाहिँ यहाँनिर ठ्याक्कै त्यही नै आउँछ। तपाईँको नाम, एड्रेस, बुवा हजुरबुवाको नाम होइन, डेट अफ बर्थहरू सबै इन्फर्मेसन करेक्ट इन्फर्मेसनहरू आउँछ। अनि यो सबै सम्झौताका उहरू शर्तहरू पढिसकेपछि यहाँ प्रथम पक्ष दोस्रो पक्ष भनेर लेखेको हुन्छ। यो प्रथम पक्ष भनेको चाहिँ ब्रोकर कम्पनी हो, दोस्रो पक्ष भनेको चाहिँ कस्टमर हो। दोस्रो पक्षले पालना गर्ने कुराहरू चाहिँ कस्टमर म आफूले पालना गर्नुपर्छ भन्ने खालको बुझ्नु होला। र प्रथम पक्षले पालना गर्नुपर्ने कुराहरू भनेको चाहिँ ब्रोकरले फलो गर्ने कुराहरू हो होइन। यो कुराहरू सबै इन्फर्मेसन सकिसकेपछि चाहिँ तपाईँ लास्टमा यहाँनिर सबमिट एप्लिकेसन भनेर छ, यो सबमिट एप्लिकेसनमा थिचिदिनु भयो भने तपाईँको टिएमएस अनलाइनबाट रजिस्ट्रेसन हुन्छ। यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ अहिले चाहिँ यहाँनिर सबै हाम्रो इन्फर्मेसन कम्प्लिट नगरे भएर दिएन होइन। यहाँनिर हामीले दुईवटा डकुमेन्ट अपलोड गरेको थिएनौँ, साइन र पासपोर्ट साइज फोटो अपलोड नगरेको भएर चाहिँ दिएन। त्यो अपलोड गरिसकेको भए चाहिँ यहाँनिर सबमिट एप्लिकेसन गरिसकेपछि तपाईँले यहाँनिर सक्सेसफुली सबमिटेड भनेर तपाईँलाई एउटा ऊ आउँथ्यो, नोटिफिकेसन आउँथ्यो। अब यसरी चाहिँ तपाईँले आफ्नो टिएमएसलाई अनलाइनबाट रजिस्ट्रेसन चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले यो गर्नुपर्छ होइन। यो गरिसके पछाडि चाहिँ हाम्रो अब एउटा हाम्रो सेभनको रेगुलेसन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा सेभनले चाहिँ हामीलाई के ब्रोकरहरूलाई के रुल्स लगाएको छ भन्दाखेरि चाहिँ एउटा अनुसूची 12 भनेर एउटा हाम्रो केवाइसी फर्मको जुन तपाईँले अहिले जे जे इन्फर्मेसन भन्नुभयो त्यही इन्फर्मेसन नै हुने हो। त्यसमा पनि त्यो केवाइसीको एउटा अनुसूची 12 को ढाँचामा चाहिँ ग्राहकको चाहिँ केवाइसी चाहिँ हामीले फिजिकल केवाइसी चाहिँ हामीले फाइलिङ गरेर राख्नुपर्ने हामीलाई एउटा रुल्स भएको हुनाले चाहिँ यो गरिसके पछाडि चाहिँ तपाईँले हामीलाई चाहिँ हाम्रो अनुसूची 12 को ढाँचामा चाहिँ तपाईँले साइन ल्याप्सेहरू लगाएर साइन ल्याप्से गर्ने ठाउँमा गरेर त्यो फर्म फिलअप गरेर हाम्रो ब्रोकरमा अब सिटिजन सेयर ब्रोकरले चाहिँ एउटा के सर्भिस पनि हामीले दिइरहेका छौँ भन्दाखेरि हाम्रो ब्रोकर नेपालभरि नै नभएको भएर सिटिजन ब्याङ्क हाम्रो प्यारेन्ट कम्पनी सिटिजन ब्याङ्क हो, सिटिजन सेयर ब्रोकर लिमिटेडको प्यारेन्ट कम्पनी सिटिजन ब्याङ्कको ब्रान्च चाहिँ नेपाल अधिराज्यभर नै छरिएर रहेको हुनाले 200 प्लस ब्रान्चहरू छ। त्यो 201वटा ब्रान्चमा चाहिँ जुनसुकै ब्रान्चमा गएर पनि तपाईँले केवाइसी फर्म चाहिँ छोड्न सक्नुहुन्छ। त्यहाँबाट कलेक्सन हुन्छ र उहाँ ब्रान्चबाट चाहिँ हामीलाई कुरियर गरेर चाहिँ यहाँ ब्याङ्क हाम्रो ब्रोकरमा चाहिँ पठाइदिनुहुन्छ। ब्रान्चले चाहिँ हामीलाई त्यति असिस्ट गर्नु हुनाले तपाईँले चाहिँ यो सबै कुरा भरिसके पछाडि चाहिँ एउटा केवाइसी फर्म अनुसूची 12 को फर्म चाहिँ भरेर ब्रान्चमा लगेर चाहिँ तपाईँले अब काठमाडौँमै हुनुहुन्छ अथवा बुटोल एरियामा हुनुहुन्छ भने चाहिँ ब्रोकरमै आएर तपाईँ छोडिदिनु पनि सक्नुभयो होइन। होइन भने चाहिँ अलिकति टाढा हुनुहुन्छ भने चाहिँ ब्रोकरमा आउन अलिकति एक्सेस छैन भने चाहिँ तपाईँले नजिक पर्ने पाएक पर्ने सिटिजन ब्याङ्कको कुनै पनि ब्रान्चमा गएर तपाईँले यो केवाइसी फर्म चाहिँ जुन अनुसूची 12 को ढाँचामा छ त्यो फर्म चाहिँ हजुरले ब्रान्चमा पनि दिन सक्नुहुन्छ अथवा तपाईँले हाम्रो सिटिजन सेयर ब्रोकर लिमिटेडको वेबसाइटमा त्यहाँनिर गएर इन्डिभिजुअल केवाइसी फर्म भनेर छ, क्लाइन्ट रजिस्ट्रेसन फर्म भनेर छ, त्यो फर्म डाउनलोड गरेर आफैले भरेर प्रिन्ट गरेर भरेर हामीकोमा पुर्याइदिनु भयो भने हुन्छ अथवा सिटिजन ब्याङ्क कुनै ब्रान्चमा नजिक हुने ब्रान्चमा लगेर छोडिदिनु भयो भने त्यो तपाईँको टिएमएस अकाउन्ट चाहिँ कम्प्लिटली ओपन पनि भयो, तपाईँको डकुमेन्टेसनको कुरा पनि सकियो, तपाईँले मजाले निर्बाध रूपमा कारोबार गर्न सक्नुहुन्छ। अब यो त रह्यो हाम्रो कसरी रजिस्ट्रेसन गर्ने, खाता कसरी खोल्ने, अनलाइनबाट पनि टिएमएस रजिस्ट्रेसन गर्न मिल्ने फिचरको कुरा गरेँ मैले होइन। यो गरिसके पछाडि चाहिँ बल्ल तपाईँलाई मैले सुरुमा यसलाई चाहिँ मैले अलिक क्यान्सल नै गरेँ। अब हाम्रो यो स्याम्पलको लागि मात्र भएर हामीले यसमा खाता खोल्नुपर्ने आवश्यकता छैन। यो चाहिँ लाइभ साइटमै गरेको भएर अब मैले यहाँ सबमिट गरेँ भने फेरि हाम्रो पेन्डिङमा बसिराख्ने हुनाले यसलाई अप्रुभ गर्ने कुरा पनि भएन, यहाँ कस्टमर नै एक्जिस्ट गर्दैन होइन। त्यो भएर यसलाई चाहिँ मैले क्यान्सल डिलिटै गरेँ होइन। यसरी चाहिँ त्यो गरिसके पछाडि चाहिँ तपाईँलाई मेलमा चाहिँ तपाईँले जुन इमेल आइडी राख्नु भएको हुन्छ रजिस्ट्रेसन क्रममा, त्यो मेलमा चाहिँ तपाईँलाई तपाईँको टिएमएसको युजर आइडी र पासवर्ड रिसेट गर्ने लिङ्क आउँछ। तपाईँलाई जस्तै आज गर्ने हाम्रो आज गर्ने भने चाहिँ आज यहाँबाट अप्रुभ, जुन ब्रोकरबाट अप्रुभ भइसके पछाडि चाहिँ तपाईँलाई बेलुका 5 बजेपछि आउँछ। यो चाहिँ हाम्रो नेप्सेको रुल्स चाहिँ अलिकति रियल टाइममा चाहिँ हुँदैन। यहाँनिर चाहिँ हाम्रो एउटा चाहिँ अलिकति लिमिट भनौँ कि के भनौँ यसलाई चाहिँ होइन, बेलुका 5 बजेपछि चाहिँ तपाईँलाई चाहिँ इमेल आउँछ। बेलुका 5 बजेपछि इमेल आइसकेपछि जुन इमेलमा तपाईँलाई युजर आइडी पनि लेखेको हुन्छ र पासवर्ड रिसेट गर्ने लिङ्क आउँछ। त्यो लिङ्कमा क्लिक गरेर तपाईँले के पासवर्ड सेट गर्ने हो त्यो पासवर्ड सेट गरिसक्नुपर्ने हुन्छ। त्यो तपाईँलाई पासवर्ड सेट गर्नलाई पनि टाइम ड्युरेसन हुन्छ। इनकेस त्यो टाइम ड्युरेसनभित्र गर्नु भएन भने चाहिँ तपाईँले फेरि पासवर्ड रिसेट गरेर अनि फरगट पासवर्डमा गएर पासवर्ड रिसेट गरेर फेरि आफूले पासवर्ड सेट गर्न सक्नुहुन्छ। यो चाहिँ आजको सेसनमा चाहिँ मैले तपाईँलाई कसरी रजिस्ट्रेसन गर्ने भन्ने कुराहरूको बारेमा जानकारी दिएँ। अब चाहिँ म तपाईँलाई अब हाम्रो दुईवटा सेसन यो टिएमएससँग सम्बन्धित नै हामीले कुरा छलफल गर्छौँ। यसमा चाहिँ तपाईँले चाहिँ अब नेक्स्ट सेसनमा चाहिँ लगइन गरेर त्यसभित्र के के फङ्सनहरू के के छ, त्यहाँभित्र गर्ने कामहरू के के छ, फिचरहरू के के छ, टिएमएसभित्र कसरी काम हुन्छ, अमाउन्ट कसरी लोड गर्ने, त्यहाँनिर के के फिचरहरू छ, के के कुराहरू हेर्न मिल्छ, कोलेट्रलहरू लोड कसरी गर्ने, पेमेन्ट कसरी गर्ने, आफ्नो लोड गरेको कोलेट्रल रिफन्ड गर्नु पऱ्यो भने कसरी गर्ने, अर्डर प्लेस कसरी गर्ने, अर्डरलाई मोडिफाई कसरी गर्ने भन्ने कुराहरू, विविध कुराहरू छ, अरू अरू कुराहरू पनि आउँछ। त्यो कुराहरू चाहिँ हामी नेक्स्ट सेसनमा चाहिँ हामी चर्चा गर्नेछौँ। आजको लागि चाहिँ मैले यति नै गरेँ। हाम्रो यो टिएमएससँग सम्बन्धित आज हामीले रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरा मात्रै गरेँ आजको सेसनमा, त्यो जोडेँ। र नेक्स्ट सेसनमा चाहिँ म हजुरहरूलाई यो टिएमएसभित्रको कुराहरू चाहिँ के के फिचरहरू छ, कसरी युज गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ म भोलिको सेसनमा चाहिँ म हजुरलाई जानकारी गराउनेछु। यसमा आजको सेसनमा के कन्फ्युजनहरू छ, के क्वेरिजहरू छ भने सोध्नु होला। होइन भने चाहिँ आजको सेसनलाई यहीँ एन्ड गरेर हामी भोलि फेरि नयाँ सेसनमा चाहिँ यसको फर्दर इन्फर्मेसन चाहिँ हामी सेयर गर्नेछौँ।